नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक पनि गरिदिनु होला भन्न चाहन्छु। र त्यस्तै गरी मेम्बरसिप लिन चाहनुहुन्छ भने जोइन अप्सनमा गएर तपाईँले मेम्बरसिप पनि लिन सक्नुहुन्छ यस च्यानलको। र आजको भिडियोमा चाहिँ विशेष के चर्चा गर्न गइरहेको छु भन्दा नेपालमा डे क्रिकेट सुरु हुन लागिरहेको छ, जुन जय ट्रफीको नाममा रहेको छ, जय ट्रफी एलिट कप। यस विषयलाई लिएर धेरैजनाले चाहिँ सवाल गरिरहनु भएको छ, कस्तो खालको क्रिकेट हो यो एलिट कप डे क्रिकेट भनेको भनेर धेरैजनाले सोधि पनि रहनु भएको छ। यसको बारेमा पुरै क्लियर रूपमा बताइदिनु न, कसरी कस्तो कस्तो प्रोसेस हुन्छ, कसरी खेलिन्छ भन्ने कुराहरू पनि भन्नुभएको रहेछ धेरैजनाले। कतिपयलाई त थाहा छ र कतिपयलाई थाहा पनि नहुन सक्छ। त्यस कारणले गर्दा यस विषयमा चाहिँ आजको भिडियोमा चर्चा रहनेछ। जय ट्रफी एलिट कप अर्थात् क्रिकेटको मेरुदण्ड मानिएको डे क्रिकेट के हो त भन्ने बारेमा आजको भिडियोमा पुरै चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो डे क्रिकेट नेपालमा सुरु हुन लागिरहेको छ। नेपालमा कहिले खेलिन्थ्यो, कहिलेबाट बन्द भएको थियो र अब किन सुरुवात गरिँदैछ भन्ने कुराहरू पनि रहेको छ। लिग 2 मा अबको म्याचहरू बचाउनको लागि जय ट्रफी एलिट कपको चाहिँ कतिको भूमिका रहन्छ त, यो विषयमा पनि चर्चा रहनेछ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। यो क्रिकेटको विशेषता चाहिँ तपाईलाई मैले सुरुवातमै भनिहाल्छु, सेतो जर्सीमा रातो बलले खेलिने प्रतियोगिता हो र यो लामो फर्म्याटको प्रतियोगिता रहेको छ। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा आउँदो सातादेखि जय trophy elite cup day cricket प्रतियोगिता हुन लागिरहेको छ। क्यानका पूर्व अध्यक्ष जयकुमार नाथ शाहको सम्झनामा पुस 21 गतेदेखि माघ 3 गतेसम्म जनकपुर र पर्सामा उक्त प्रतियोगिता हुन लागेको छ, जसले 4 दशकसम्म क्यानको नेतृत्व गरेका थिए दर्शक महानुभावहरू। त्यसकारणले गर्दा उनकै सम्झनामा उनकै नामबाट जय ट्रफी नाम पनि राखिएको छ, जय ट्रफी एलिट कप भनेर। यो जय कहाँबाट आयो भनेर धेरैजनाले सोधि पनि रहनु भएको थियो। यो बारेमा धेरैजना क्लियर हुनुहुन्छ, केही दर्शकहरूलाई थाहा नभएको हुन सक्छ। त्यस कारणले गर्दा जय ट्रफी नामको बारेमा पनि केही इन्फर्मेसन दिन मन लागेको थियो। पछिल्लो समय एक दिवसीय र T20Iमा राम्रो प्रदर्शन गरिरहेको नेपाली खेलाडीहरूले लङ फर्म क्रिकेट भने खासै खेल्ने मौकाहरू पाएका छैनन्। नेपालले पछिल्लो पटक सन् 2019मा डे क्रिकेट खेलेको थियो। घरेलु मैदानमा खेलेको एक मात्र खेलमा नेपाल मेरिलिबोन क्रिकेट क्लब MCC सँग 208 रनले पराजित भएको थियो। त्यसैता नेपालमा कुनै पनि डे क्रिकेटहरू भएका छैनन् दर्शकवृन्द। घरेलु क्रिकेटमा पनि अहिलेसम्म कुनै पनि क्रिकेटहरू भएको थिएन। नेपालको घरेलु क्रिकेटमा पहिलो पटक नेपालले डे क्रिकेट खेल्न लागेको छ भने लिग चरणका खेलहरू चाहिँ 2 दिवसीय हुनेछ भने फाइनल खेलहरू 3 दिवसीय हुनेछ। यो एडभान्स रहनेछ। क्रिकेटको मेरुदण्डको रूपमा रहेको लङ फर्मको क्रिकेट गर्न लागेको क्यानका प्रवक्ता छुम्बी लामाले पनि यसबारेमा बताउँछन् र जानकारी दिन्छन्। प्रतियोगितामा गत फेब्रुअरीमा भएको प्रधानमन्त्री कप पुरुष एक दिवसीय क्रिकेट प्रतियोगितामा शीर्ष 4मा परेका टोलीहरू सहभागी हुनेछन् भन्ने कुराहरू त तपाईँलाई थाहा छँदैछ। अब त्यसमा चाहिँ कुन कुन टिमहरू रहेका थिए त भन्दा नेपाल पुलिस क्लब सहित त्रिभुवन आर्मी क्लब, मध्य प्रदेश र बागमती प्रदेशले डे क्रिकेटमा सहभागी जनाउने भएका छन् र प्रतियोगितामा सबै टोलीले एक अर्कासँग एक एक खेल खेल्नुपर्ने हुन्छ। त्यसपछि शीर्ष 2मा रहने टोली चाहिँ फाइनल खेलको लागि छनौट हुनेछन्। प्रतियोगिताको पहिलो खेल जनकपुरमा पुस 21 र 22 गते मध्य प्रदेश र बागमती प्रदेशबीच हुनेछ। सोही समयमा पर्सामा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी बीच पनि प्रतिस्पर्धा हुनेछ। पुस 24 र 25 गते जनकपुरमा त्रिभुवन आर्मी र बागमती बीच प्रतिस्पर्धा हुँदा यस्तै सोही समयमा पर्सामा भने मधेस र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। पुस 27 र पुस 28 गते जनकपुरमा पुलिस र बागमती तथा पर्सामा त्रिभुवन आर्मी र मधेस बीच खेल हुनेछ भने फाइनल खेल माघ 1 गतेदेखि 3 गतेसम्म पर्सामा हुने जनाइएको छ। सम्पूर्ण खेलहरू बिहान 9:30 बजेबाट सुरु हुने जनाइएको छ। डे क्रिकेटले क्रिकेट विकाससँगै काठमाडौँ बाहिरको संरचना विकासमा टेवा पुग्ने नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। क्रिकेटको मेरुदण्डको रूपमा रहेको डे क्रिकेटलाई नेपाली क्रिकेटमा पनि अब सुरुवात गर्दैछौँ। घरेलु क्रिकेटमा अहिलेसम्म भएको छैन। नेपालले मेरिलिबोन क्रिकेट क्लबसँग खेलेको पनि 5 वर्ष भइसकेको छ। डे क्रिकेट चाहिँ खेलाडीका लागि एकदमै महत्त्वपूर्ण हुनेछ। काठमाडौँ बाहिर प्रतियोगिता गर्दा संरचनाको पनि विकास हुने क्यानले लक्ष्य राखेको छ। दर्शक महानुभावहरू, डे क्रिकेटको विशेषता चाहिँ विशेष गरेर यो लिग चरणमा चाहिँ 2 दिनसम्म खेलिनेछ। 2 दिनसम्म चाहिँ एक टिमले अर्को टिमलाई अल आउट गर्नु पर्यो र सेतो जर्सीमा खेल्नु पर्यो र अर्को एउटा विशेषता भनेको रातो बलले खेल्नेछ। यो एकदमै रोमाञ्चक हुनेवाला छ जय ट्रफीमा दर्शक महानुभावहरू। यो धेरै दिनपछि हामीले अन्य टेस्ट नेसन राष्ट्रहरूले खेलेको टेस्ट क्रिकेटमा खेलेको हामीले हेर्छौँ र अब हामीले चाहिँ डे क्रिकेट हाम्रो नेपाली खेलाडीहरूले पनि खेलेको हेर्न पाउनेछौँ र त्यो डे क्रिकेटको मजा चाहिँ छुट्टै हुनेछ। त्यसको आनन्द सबै समर्थकहरूले लिन पनि पाउनेछन्। अब यस प्रतियोगितामा चाहिँ रोहित कुमार पौडेल, दिपेन्द्र सिंह एरी, अनिल कुमार शाहले चाहिँ जय ट्रफी एलिट कप गुमाउनेछन्। यो अलिकति दुखद रहेको छ दर्शकवृन्द। राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेल सहित अलराउन्डर दिपेन्द्र सिंह एरी, अनिल कुमार शाह, आसिफ शेख सहित खेलाडीले एलिट कप गुमाउनेछन्। रोहित आसिफले गत फेब्रुअरीमा भएको प्रधानमन्त्री सशस्त्र प्रहरी बल एपीएफबाट खेलेका थिए र एपीएफ शीर्ष 4मा पर्न नसक्दा रोहित आसिफ सहितका खेलाडीहरूले एलिट कप गुमाउनेछन् भने शीर्ष 4मा परेका टोलीले एलिट कप खेल्न पाउनेछन्। प्रधानमन्त्री कपको उपाधि जितेका दिपेन्द्रले भने अन्तर्राष्ट्रिय लिग IL T20 खेल्न युएई जानुपर्ने भएकाले उनले एलिट कप गुमाउनेछन्। उनी IL T20मा गल्फ जायन्ट्सबाट खेल्दैछन्। दर्शक महानुभावहरू, नेपाल प्रिमियर लिग एनपीएललाई उपाधि जिताएका मधेसका कप्तान अनिल कुमार शाहले पनि गुमाउनेछन्। एनपीएलका क्रममा घाइते भएसँगै उनले प्ले अफका खेलहरू पनि गुमाएका थिए। तत्कालै रिकभर हुने।
नदेखेपछि मधेसले उनलाई टिममा पनि राखेको छैन। उनले पनि जय ट्रफी एलिट कप गुमाउँदैछन्। यो दुखद खबर रहेको छ। यस्तै बागमती प्रदेश, मधेस प्रदेश, त्रिभुवन आर्मी क्लब र पुलिस क्लब बाहेकका अन्य टोलीबाट प्रधानमन्त्री कप खेलेका खेलाडीले पनि जय ट्रफी एलिट कप गुमाउनेछन् दर्शक महानुभावहरू। अब दर्शकवृन्द तपाईँले भन्नुहोला बागमती प्रदेश, त्रिभुवन आर्मी क्लब र पुलिस क्लब बाहेक अन्य टोलीहरू कुन कुन रहेका थिए त जुन गत वर्षको पीएम कपमा टप 4 भित्र पुगेका थिएनन्? एउटा प्रदेश त गण्डकी प्रदेश थियो र अर्को टिम चाहिँ एपीएफ थियो, अर्को टिम चाहिँ लुम्बिनी हुन सक्छ। यी टिममा रहेका खेलाडीहरूले चाहिँ यो जय ट्रफी गुमाउनेछन् दर्शक महानुभावहरू। मेरुदण्डको रूपमा मानिएको छ यो लामो फर्मेटको क्रिकेट भएको कारणले गर्दा अब लिग 2लाई पनि टेवा पुग्नेछ भनेर भनिएको छ। यहाँबाट उत्कृष्ट प्रदर्शन गर्दै नेपाली टिममा आउने खेलाडीले चाहिँ ओडीआई लिग 2 का खेलहरूमा पनि समावेश गर्न सकिने भनेर भनिएको छ। तर उत्कृष्ट खेलिरहेका खेलाडीहरू नै टिममा छैनन् भनेपछि अलिकति दुखद चाहिँ यहाँ छ। तर यो जय ट्रफीमा जुन प्रधानमन्त्री कपमा टप 4 मा पुगेका थिए उनीहरूले खेल्ने भनिसकेपछि नेपाल क्रिकेट संघ क्यानले यो रुल बनायो र अब यसले गर्दाखेरि पनि अब आउने प्रधानमन्त्री कपमा चाहिँ नेपाली खेलाडीहरूले कतिको शानदार प्रदर्शन गर्छन् त हामीले पनि जय ट्रफी एलिट कप खेल्नुपर्छ भन्ने मनसाय बनाएर चाहिँ प्रधानमन्त्री कपमा राम्रो प्रदर्शन गर्नुपर्ने भयो। टिमको लागि पनि आफ्नो लागि पनि राम्रो प्रदर्शन गर्नुपर्ने भयो र त्यहाँबाट एलिट कप खेलिसकेपछि यो लामो फर्मेटको खेल खेल्नको लागि सबैको इच्छा हुन्छ, रुचि हुन्छ, त्यहाँ आफ्नो कौशल र प्रतिभा देखाउने चाहना पनि हुन्छ। त्यो कारणले गर्दा अब यस जय ट्रफीबाट कस्तो खालको धैर्यता अपनाएर खेल्न सक्ने ओडीआई फर्मेटको खेलाडी उत्पादन हुन्छन् कि हुँदैनन् भन्ने विषयमा चाहिँ धेरैजनाको चासो पनि रहिरहेको छ। अब यहाँबाट चाहिँ ओडीआई खेल्न सक्ने राम्रा राम्रा खेलाडीहरू हामीले पाउन सक्छौँ, अर्थात् नेपाल क्रिकेटले पाउन सक्छ, त्यो फाइदा हुनेछ जस्तो मलाई लाग्छ। यो लामो फर्मेटको गेमहरूले चाहिँ ओडीआई क्रिकेटलाई विशेष ध्यान राख्नेछ। अब टेस्ट नेपालले खेल्दैन हैन, टेस्टको लागि पनि राम्रो हुन्थ्यो, तर पनि ओडीआई फर्मेटको लागि पनि नेपाल क्रिकेट टिमले पुरै 50 ओभर खेल्न सक्दैन नि त। ओडीआई लिग 2 का म्याचहरू पनि हेर्ने हो भने कहिले पनि सबै टिमहरू मिलेर 50 ओभर पुरै खेल्न सक्दैनन्। त्यस्तो खालको खेलाडी अब चाहिएको छ नेपाली क्रिकेटमा। अब जय ट्रफी एलिट कपबाट खेलाडीहरू आउन सकुन् र जय ट्रफी एलिट कपमा जति पनि खेलाडीहरूले खेल्दैछन् उत्कृष्ट प्रदर्शनको लागि शुभकामना र यङ ट्यालेन्टेडहरूले राम्रो प्रदर्शन गर्न सकुन् र विशेष गरेर यो लामो फर्मेटको खेल भएको कारणले गर्दा धैर्यता अपनाएर खेल्न सक्ने खेलाडीहरूको ट्यालेन्ट हेर्न चाहिँ बाँकी रहनेछ। अब कुन कुन खेलाडीहरू दर्शकवृन्द यहाँबाट आउलान् त, कुन कुन खेलाडीहरूले राम्रो प्रदर्शन गर्न सक्लान् त, त्यो बारेमा तलको कमेन्ट बक्समा लेख्नुहोला। र विशेष गरेर एउटा दुखद खबर के छ भन्दा मेन मेन खेलाडीहरूले चाहिँ यो एलिट कप गुमाउँदैछन्। क्यानको रुल्सको अनुसार खेल्नुपर्ने हुन्छ, त्यही भएर पनि यी चर्चित खेलाडीहरूले एलिट कप गुमाउन लागेका छन्, यो जानकारी गराइएको छ। र त्यस्तै गरी दिपेन्द्र सिंह एरीको हदमा भन्नुपर्दा उनी ILT20 खेल्नुपर्ने भएको भएर गुमाउँदैछन् भने अन्य खेलाडीहरूको हदमा भन्नुपर्दा चाहिँ उनीहरूको टिम चाहिँ टप 4 मा पुगेको थिएन प्रधानमन्त्री कपमा, त्यो कारणले गर्दा एलिट कप गुमाउने भयो दर्शक महानुभावहरू। यो दुखद छ कहीँ न कहीँ र चान्सेस पाएका खेलाडीहरूले राम्रो गर्न सकुन्। जुन 4 टिमभित्र खेलाडीहरू छन् ती खेलाडीहरू पनि शानदार छन् भन्नु पर्यो। अब तिनीहरूलाई पनि हामीले सपोर्ट गर्नु पर्यो, त्यहाँबाट पनि स्टारहरू आउँछन्, केही ट्यालेन्टेड खेलाडीहरू ती टिमहरूमा पनि छन् भन्ने सोच्नु पर्यो र राम्रो प्रदर्शनको लागि शुभकामना र बेस्ट अफ लक भनेर तपाईँहरूले पनि लेखिदिनु होला। र दर्शकवृन्द जय ट्रफी एलिट कपको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र एक लाइक गर्न पनि नबिर्सिनु होला। भेट्नेछौँ अर्को नयाँ खबरसँगै नयाँ अपडेटमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।